चरी भन्।
नमस्कार दर्शक।
करके जोबन करके नजर घायल बनाउने।
अब स्वर सुन्दाखेरि त नेपाल आइडलमा चाहिँ उहाँको खोजी होला जस्तो भइसक्यो।
होइन होला के हो?
हेलो नमस्कार, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि कस्तो चल्दैछ हजुरको जीवनमा?
सन्चै हुनुहुन्छ?
अनि गीत सङ्गीतहरू कतिको सुन्दै हुनुहुन्छ? आज मैले नेपालकै उत्कृष्ट गायक ऋषि धमलाको गीत सुने,
मजा आया।
मेरो त मनै आनन्द भयो। ल आउनुहोस् एकछिन हजुर पनि उहाँको गीत सुनिदिनुहोस् है, तपाईँ पनि आफ्नो मनलाई शान्त बनाउनुहोस्।
आकाशैमा उडी जाने ए चरी भन्, निहालै निहाल्ने त आकाश पनि भन्।
आहा। अब यहाँ टङ्क बुढाथोकी दाजुले अशोक दर्जी जस्तै कलावाला सोचेर ऋषि धमलालाई गीत गाउन लगाएछ।
मन बिनाको धन ठुलो ट्राई गर्नु त। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अब पत्रकारिता क्षेत्रमा ऋषि धमलाको यसरी हात जोडी जोडी बोल्दाखेरि त त्यो नाक पनि हातमै ठोकिने रहेछ यार।
नमस्कार दर्शक श्रोता, यतिखेर म कर्णाली प्रदेशको राजधानी सुर्खेतमा छु।
फेरि बुढाको नाक पनि खतरनाक छ। बरु यो धमलाजी भन्दा त उहाँको नाक चाहिँ फेमस होला ल नेपालमा। धेरै चर्चा हुन्छ उहाँको नाकको। फेरि उहाँको पत्रकारितामा सोध्ने प्रश्नहरू चाहिँ फेरि फरकै हुन्छन्।
मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जान्दिनँ, म अहिले भर्खर मलाई अहिले यही पनि मोज भइरहेछ।
अनि अहिले बोयफ्रेन्डसँग कुराकानी त भइराखेको छ।
त्यो पनि महिलाहरूलाई त आफ्नै पाराले उहाँले प्रश्न सोधेको हुन्छ। फेरि केटीहरू भने त हरक्कै हुने बुढा।
कस्तो लागिरहेछ?
हेर त कस्तो हरक्कै भए यार बुढा।
अनि के हो यस्तो यो?
फेरि अस्ति ज्योति मगरले अलिकति भए पनि धमलाजीको चाहिँ तारिफ गरेर गइन्।
ऋषि धमला जी।
पत्रकारिता क्षेत्रमा चाहिँ ऋषि धमला हावा, सङ्गीत क्षेत्रमा चाहिँ म हावा रे।
पत्रकारितामा उहाँ हावा हो, सङ्गीतमा म हावा हो।
पत्रकारिता क्षेत्रमा ऋषि धमला हावा होइन, आफ्नो मेहनत, आफ्नो लगन र आफ्नो अलग्गै बोल्ने शैली
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी
चुप कर बे कुत्ते।
र नेपालको सामाजिक सञ्जालमा उहाँका ट्रोल भइराखेका हरकतहरूले चाहिँ उहाँ एकदमै फेमस भएको।
नमस्कार आदरणीय श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला देशको मूलनीति, राजनीति, अर्थनीति, कूटनीति हर्के।
उहाँका हरकतहरू, उहाँका बोल्ने तरिकाहरू तपाईँ हामी जस्तै नेपालीहरूले ट्रोल गराउँदै उहाँलाई चाहिँ फेमस बनाएको।
अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प।
अच्छा। पढे लेखेर चाहिँ पत्रकार भएको होइन है ऋषि धमला। पढे लेखेको कुरा गर्यो भने त फेरि रिसाउनुहुन्छ।
पढाइको कुरा नगर्नुहोस्, मलाई चाहिने कुरा मैले छ नि, तपाईँलाई चेतावनी दिन्छु। पढाइको कुरा नगर्नुहोस्, तपाईँ ठुलो कुरा हावादारी कुरा नगर्नुहोस्।
लौ है ज्योति मगर, सङ्गीत क्षेत्रमा म हावा भन्नुहुन्छ, यो कुरा चाहिँ उहाँ आफैले भनेको। बाँकी दुनियाँले जे भने पनि मनको चाहिँ एकदमै सच्चा हुनुहुन्छ। अब तन्नेरीदेखि बुढासम्म सबैलाई इन्टरटेनमेन्ट गर्ने कला चाहिँ तपाईँसँगै छ है।
सङ्गीतमा म हावा हो।
नेपालीहरूले पनि त यस्तै यस्तै हावा नै मन पराउने हो। अब यस्तै हावामा चाहिँ रमाउने हो कि नेपालीहरू पनि। अब बाहिर चाहिँ देखाउँदैन, भित्र त ठर्की हुन्छन् नि फेरि लास्टै। बाहिर त एकदमै संस्कारी हुन्छन् के।
राम राम राम।
सबैभन्दा बढी बदनाम ज्योति मगरको गर्छन्, छाडा पनि ज्योति मगरलाई भन्छन्, फेरि रमाउँदा पनि ज्योति मगरकै पर्फर्मेन्समा रमाउँछन्। जति पनि स्टेज प्रोग्रामहरू, कुनै पनि कार्यक्रम हुन्छ नि, त्यहाँ सबैभन्दा धेरै दर्शक आउने भनेको पनि ज्योति मगरकै कार्यक्रममा हो। अरू दुनियाँले जे भने पनि सबैभन्दा धेरै दर्शक उफ्रिने भनेको पनि ज्योति मगरको कार्यक्रममा हो। अब बाँकी कुरा त छोड्नुहोस्, तन्नेरीदेखि लिएर बुढाबुढीसँग पनि सबै रमाउँछन् ज्योति मगरको कार्यक्रममा।
I love you. I love you.
ये भगवान क्या जुल्म है।
भन्छन् नि, चर्चा उसैको हुन्छ जो सबैभन्दा धेरै चल्छ। अब एकछिन यो भिडियो हेर्नुहोस् है।
I love you. I love you.
अब यो बुढो बाजेले ज्योति मगरलाई I love you भनेको दाँत चाहिँ खुसिसकेका रहेछन् बुढाका।
खास उहाँसँग लभ पर्यो भने त खाना पनि मैले चपाएर खुवाइदिनु पर्ने भयो।
अच्छा।
फेरि ज्योति मगर पनि कहाँ कम, यो बुढासँग मेरो लभ पर्यो भने मैले नै चपाएर खाना खुवाउनु पर्ने। जे होस् बुढा चाहिँ खुसी भए यार।
बडा हरामी हो।
दुनियाँले जे भने पनि ज्योति मगर जतिको स्टेज प्रोग्राम एनर्जीका साथ पर्फर्मेन्स गर्ने चाहिँ कुनै कलाकारै छैनन् ल नेपालमा। म यो कुरा चाहिँ ठोकेरै भन्छु।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभयो।
बाँकी हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर जरुर गरिदिया। हजुरहरूको मनमा कस्तो खालको कुराहरू आउँछ मेरो भिडियोहरू हेरेर कमेन्टमा चाहिँ जरुर भनिदिनु होला। धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला है।